सम्पूर्ण दर्शक श्रोता तथा भक्तवृन्दहरूमा मेरो नमस्ते। त श्रोतावृन्द, सदा झैँ यहाँहरूका सामु आज पनि म विशेष गरी एउटा आध्यात्मिक चर्चा लिएर उपस्थित भएको छु। त दर्शकवृन्द, यो पुरुषोत्तम महिना अथवा पुरुषोत्तम मास भनिन्छ, जसलाई मलमास पनि भनेर चिनिन्छ। यो पुरुषोत्तम भन्नाले भगवान विष्णुको एउटा स्वरूप मानिन्छ पुरुषोत्तम महिना। र यो पुरुषोत्तम महिना कुनै पनि शुभ कर्म गर्ने साइतहरू नभएको अथवा ज्योतिषीय मान्यता अनुसार अरू कुनै पनि किसिमका कार्य सम्पादन धार्मिक कार्यहरू गर्न नमिल्ने वा साइतहरू नभएको अथवा यो कुनै स्वामी नभएको अथवा कुनै देवता यो समयका मालिक नभएको महिना भनेर हामी चिन्दछौँ। यसैलाई पुरुषोत्तम महिना भन्छौँ। त पुरुषोत्तम महिनाका मालिक स्वयं भगवान नारायण हुनुहुन्छ। नरनारायण नै पुरुषोत्तम महिनाका मालिक हुनुहुन्छ। त्यसैले भक्तवृन्द, यो पुरुषोत्तम मास अत्यन्त व्रतको लागि, उपासनाको लागि अत्यन्त उत्तम मानिन्छ। यो पुरुषोत्तम मासको व्रत बस्नाले विशेष गरी आफूभित्र एउटा सत्वगुणको उदय हुने, आफ्ना कार्यहरू सम्पन्न हुँदै जाने र सकेसम्म आफूभित्र आफ्नो मन, बुद्धि, चित्त, अहङ्कार, आफ्नो हरेक क्रियाकलापहरू अथवा आफ्ना इन्द्रियलाई विशेष गरी सफा गर्ने अथवा मनलाई माझ्ने व्रतको रूपमा यो पुरुषोत्तम महिनाको व्रत मानिन्छ दर्शकवृन्द। किनकि यो सत्वगुण प्रधान व्रत हो। यसमा एउटा शालीन नम्र भाव रहेको हुन्छ। भगवान नरनारायणप्रति सधैँ समर्पण गरिएका हुन्छन् आफ्ना सारा कर्महरू। त्यसैले यसमा कुनै त्यस्ता अनिष्ट योगहरू पनि रहेका हुँदैनन् र कुनै शुभ साइत भनेर अन्य किसिमका कर्महरू गर्ने त्यस्ता योगहरू पनि अथवा साइतहरू पनि निस्किएका हुँदैनन्। त्यसैले गर्दा एक महिनाभरि पूर्ण रूपमा भगवान पुरुषोत्तमले नै यसको रक्षा गर्नुहुन्छ। भगवान नरनारायण नै यसको मालिक हुनुहुन्छ अथवा यो समयका अधिष्ठाता देवता भनेर नै स्वयं भगवान नारायण हुनुहुन्छ। त्यसैले भक्तवृन्द, दर्शकवृन्द, यो पुरुषोत्तम महिना अत्यन्त उत्तम मानिन्छ, सत्वगुण प्रधान रहेको मानिन्छ। विशेष गरी आफ्नो मन, बुद्धि, चित्त, अहङ्कारलाई पखाल्ने, आफ्ना इन्द्रियहरूलाई पखाल्ने व्रतको रूपमा पनि यो पुरुषोत्तम महिनाको व्रतलाई भनेर हामी चिन्दछौँ, बुझ्दछौँ। त प्रातःकालमा नदी तलाउमा स्नान गर्ने, त्यसपछि भगवान नरनारायणको अथवा लक्ष्मी नारायणको यथाशक्ति पञ्चोपचार वा षोडशोपचारले हामी पूजा गर्छौँ। र पुरुषोत्तम महिनामा विशेष गरी काँसको धातु अथवा चाँदीको धातुको महत्त्व रहेको छ। त्यसै गरी नै मिठाईहरूमा मालपुवाको महत्त्व विशेष रहेको छ। र व्रत बसेर पूर्ण रूपमा यसलाई साङ्गता पनि गर्नुपर्दछ भक्तवृन्द, दर्शकवृन्द। र साङ्गता गर्नाले यहाँ मालपुवाका सङ्ख्याहरू पनि तोकिएका छन्। भगवान लक्ष्मीनारायणको प्रतिमा अनि काँस्य पात्र अथवा स्वर्ण पात्र अथवा चाहिँ यसरी नै मालपुवा लगायतका यी विशेष महत्त्व र महत्त्वले बोकेका यी मिठाईहरूको पनि प्रसङ्ग यसमा उल्लेख भएको पाइन्छ। र दर्शकवृन्द, यो पुरुषोत्तम महिनाको व्रत बस्नाले पति पत्नीहरूमा सधैँ विवाद परिरहन्छ भने यो पुरुषोत्तम महिनाको व्रत बस्नाले त्यसबाट अत्यन्तै राहत मिल्दछ। स्वयं भगवान नरनारायणले रक्षा गर्नुहुन्छ भनिएको छ। विशेष गरी पति पत्नीमा विवाद पर्ने कारणहरू दर्शकवृन्द हामीले बुझ्दा नि हाम्रो भाषामा के भन्छ हाम्रो ज्योतिष अथवा हाम्रो पूर्वीय दर्शन साहित्यले भने विशेष गरी ज्योतिषीय ग्रह गोचरको मान्यता एकातर्फ त छँदैछ पति पत्नीको विवाद हुनुमा, अर्कोतर्फ यो भैरवी भन्ने गुण हुन्छ। यो भैरवी भन्ने गुण जुन दाम्पत्य जीवनमा आएर तगारो बनिरहेको हुन्छ, यो भैरवी गुणलाई विशेष गरी किनारा लगाउने यो पुरुषोत्तम महिनाको व्रत उत्तम मानिन्छ। भैरव जसलाई भगवान शिवको रिसारूप अथवा कुनै किसिमका गल्ती गरिएको छ, धार्मिक कार्यमा त्रुटिहरू गरिएको छ र भगवान शिव छिटै रिसाउनु पनि हुन्छ, छिटै खुसी पनि हुनुहुन्छ। त त्यसरी रिसाएको बेला भगवान शिवको भैरव रूप प्रकट भएको हुन्छ। त्यो भैरवी गुणलाई चाहिँ भगवान शिवले सधैँ जगाइदिनु भएको हुन्छ, जसको कारण हरेक प्रभावित मनुष्यको मन मस्तिष्क र व्यवहारमा अत्यन्त तनावले भरिएको हुन्छ। अनि भैरव भन्नाले रिसा रूप हो, त रिसको उग्र स्वरूप सधैँ देखा पर्दछ। सानोतिनो कुराहरूमा पनि अत्यन्त बढी रिस उठ्ने, कराउने, झर्किने अनि त्यसपछि स्वभावैले यदि कुनै दैवी दोष लागेको छ अथवा अरू कुनै किसिमका धार्मिक गल्तीहरू आफूबाट सम्पन्न भएका छन्, कहिलेकाहीँ आफूबाट पाठ पूजा अथवा मठ मन्दिरहरूमा गल्ती अथवा कुनै किसिमका त्रुटिहरू यदि गरिएको छ, गल्ती गरिएको छ भने त्यस्तो अवस्थामा भैरवी दोष लागिरहेको हुन्छ। त्यसैले दर्शकवृन्द, यो भैरवी दोषको निवारणको लागि पनि पुरुषोत्तम महिनाको व्रत अत्यन्त उत्तम मानिन्छ। त्यसमा पनि यो भैरवी दोष झगडालु गुण मानिन्छ, मानिसभित्र रहेको अत्यन्त झगडालु स्वभाव नै भैरवी दोष मानिएको हुन्छ। त्यसैले अब यो कसरी मानिसमा स्वभाव यस्तो देखिन्छ त भन्दा कुनै किसिमका पाठ पूजा व्रत कर्म प्रसादहरूको अपमान गर्नाले, मठ मन्दिरहरूको अपमान गर्नाले अथवा मठ मन्दिरमा जाँदा आउँदा वा बस्दा वा कुनै किसिमका पाठ पूजाहरू गर्दा आफूबाट भएका त्रुटिहरू हुन्छन्, ती त्रुटिहरूका कारण भैरवी गुण उत्पन्न भएको हुन्छ। र त्यो भैरवी गुण चाहिँ भगवान शिव रिसाएर चाहिँ भैरव खन्याइदिनु भएको भन्ने मान्यता हाम्रो शास्त्रीय परम्परामा रहेको छ। त्यसमा पनि दर्शकवृन्द, विशेष गरी यदि धार्मिक कार्यहरूमा त्रुटि गरिएको छ, गल्ती गरिएको छ भने त्यो मुक्त नभएका भूत प्रेत पिशाचहरू वरिपरि बसेका हुन्छन्। तिनीहरूले चाहिँ जसले यहाँ गल्ती गर्दछ त्योसँग चाहिँ हामी बस्न पाउँछौँ भनेर त्यस्ता ती मठ मन्दिर वा देवालय वरिपरि रहेका भूत प्रेत पिशाचहरू चाहिँ त्यस्ता मानिसहरूको प्रतीक्षा गरिरहेका हुन्छन् र त्यस्ता भक्तहरूको प्रतीक्षा गरिरहेका हुन्छन् जसले यहाँ आएर गल्ती गर्छ अथवा अपराध गर्छ अथवा कुनै किसिमका त्रुटिहरू गर्यो भने मात्र हामी त्यस्तो व्यक्तिको सहारा पाउँछौँ, नत्र त हामी सधैँ अपगतिकै रूपमा रहन्छौँ भनेर त्यस्ता भूत प्रेत पिशाच वा मसानहरूले पनि प्रतीक्षा गरिरहेका हुन्छन्। त्यसैले भक्तवृन्द, दर्शकवृन्द, हामीले कुनै मठ मन्दिर पाठ पूजाहरू गर्दाखेरि यदि गर्छौँ, यदि श्रद्धाले गर्छौँ भने अत्यन्त विधिपूर्वक, विधानपूर्वक, आरामपूर्वक, खुसीपूर्वक, श्रद्धापूर्वक गर्ने गरौँ, जसबाट आफ्ना त्रुटिहरू नहुन्। र ती त्रुटि गरिएको पनि कहिलेकाहीँ के हुन्छ भने आफूले गरिएका त्रुटिहरू पनि जानकारी हुँदैन, थाहा हुँदैन, जसको कारण कुनै किसिमका भूतप्रेत पिशाची गुणहरू चाहिँ आफूसँग आएर त्यहाँबाट आएर बसिरहेका हुन्छन् अनि त्यसैले तनाव दिन थाल्दछ र त्यसैलाई भगवान शिवको भैरवी गुण भनिन्छ। र त्यसको असर बिस्तारै बिस्तारै मन मस्तिष्क इन्द्रियहरूमा पर्दै जान्छ, क्रमशः पछि गएर एउटा त्यसले चाहिँ विकराल रूप पनि लिन सक्दछ। त्यसैले सानो गल्तीले आफूलाई जीवनमा ठुलो आघात पनि पुग्न सक्दछ दर्शकवृन्द। त्यसै कारण हामीले यी धार्मिक चर्चाहरूको प्रसङ्गलाई लिएर यदि हामीबाट जीवनभर गरिएका कुनै किसिमका त्यस्ता धार्मिक त्रुटि गल्तीहरू यदि गरिएका छन् भने पनि यो पुरुषोत्तम महिना सधैँ सबै प्रत्येक वर्ष आउँदैन, तर यो पुरुषोत्तम महिनाको व्रत बसेर अथवा कथा मात्र सुन्नाले वा पुरुषोत्तम भगवानको नरनारायणको पूजा गर्नाले, दर्शन गर्नाले पनि आफूभित्र रहेका त्यस्ता भूत प्रेत पिशाच अथवा ले युक्त भएका जुन भैरवी गुणहरू छन् ती गुणहरू चाहिँ सरक्क किनारा लाग्छन्, भगवान नरनारायणले किनारा लगाइदिनुहुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसैले पनि यसलाई सत्वगुण प्रधान व्रत मानिन्छ दर्शकवृन्द। र यो पुरुषोत्तम महिना यसरी यस्तो किसिमको महत्त्वले भरिएको हुनाले नै विशेष गरी भगवान स्वयं नरनारायणले आफूले पुरुषोत्तम महिनाको रूपमा अथवा पुरुषोत्तम मुहूर्तको रूपमा यो मलमासलाई चाहिँ मलमासको अधिष्ठाता देवता बनेर रहनुहुन्छ भन्ने हाम्रा शास्त्रीय मान्यताहरू रहेका छन्। त भक्तवृन्द, आज हामीले सामान्यतया यो पुरुषोत्तमको महत्त्वबारे चर्चा गऱ्यौँ, बाँकी आगामी अङ्कमा चर्चा गर्नेछौँ। धन्यवाद।